जुन कुरा जिन्दगीमा पहिलो पटक पढिन्छ त्यो सबैलाई अप्ठ्यारो हो। इभेन मलाई पनि यदि मैले अब भनौँ संस्कृत पढ्न जान्छु या मैले चाइनिज पढ्छु या कोरियन पढ्छु या जापानिज पढ्छु भने त म पनि एबिसिडीबाट जानु पर्यो नि त, त्यो मेरो लागि के हुन्छ, अप्ठ्यारो हुन्छ। त यसरी नै एकाउन्टेन्सी धेरै विद्यार्थीले अप्ठ्यारो मानेका हुन्छन्, त्यो मेन कारण हो। अब मैले क्लासमा किन विद्यार्थीलाई हप्काउँछु भन्दाखेरि या त पढ, पढ्न सक्दैन भने केही काम सिक, लटर पटर पढाइले केही हुनेवाला छैन। र नेपालमा जागिर कसरी पाइन्छ गरे, या त कोर्स राम्रो हुनुपर्छ या सोर्स राम्रो हुनुपर्छ। र एउटा सेक्रेसी भनौँ, यदि मेरो कोर्स राम्रो नभएको भए मैले जागिर पाउने थिइनँ। जुन जागिरमा म छु नि लात हानेर निकालिसक्थेँ, अहिले पनि निकाल्ने कोसिस गरिरहेको छन्, तर अलिक कोर्स बलियो छ, त्यतिले गर्दाखेरि म टिकिएको। ल यति भन्दै म अब आज नन प्रफिट अर्गनाइजेसनको म एउटा लङ क्वेसन गराउन जाँदैछु। योभन्दा पहिला दुईटा भिडियो मैले अपलोड गरिसकेको छु, जसमा पहिलो भिडियोमा सब्सक्रिप्सनको मात्रै कुरा छ र दोस्रो भिडियोमा सब्सक्रिप्सन र स्यालेरी भन्ने छ। स्यालेरी भनेको कुनै पनि एक्सपेन्सलाई मान्नु, त्यो एक्सपेन्सेस स्यालेरी पनि हुन सक्यो, रेन्ट पनि हुन सक्यो, इन्सुरेन्स पनि हुन सक्यो, ठिक छ। त्यसरी दुईटा भिडियो छ, त्यो पहिला दुईटा भिडियोलाई हेर्नु होला, त्यसपछि यो तेस्रो भिडियो हेर्नुहोस्। यो तिनवटा भिडियो हेरेपछि 99% जुनसुकै बुकबाट र इक्जाममा आउने जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ। 1% को कुरा भयो, त्यो 1% यदि यो तिनवटा भिडियोमा पाइएन भने के गर्ने त, मलाई कमेन्ट बक्समा लेख्ने, म 100% त्यसको समस्याको समाधान गर्नेछु। यति भन्दै आज म लङ क्वेसन अर्थात् एउटा पुरा क्वेसन गराउन जाँदैछु। भिडियो अलि लामो हुनेछ, यसलाई अलिकता विचार गरेर हेर्नुहोला। क्वेसन यस प्रकार छ। Everest Welfare Club provides you following statement and information. यहाँ अब हाम्रो संस्थाको नाम छ एभरेस्ट वेलफेयर क्लब भनेर, र हामीलाई यहाँ 2018 को ओल्ड ब्यालेन्स सिट दिएको छ र 2019 31 दिसम्बर 2019 को लागि हामीलाई रिसिट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ। अब यसको आधारमा हामीले 2019 को लागि हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र नयाँ ब्यालेन्स सिट बनाउनु पर्यो। थाहा छ नि मेरो भिडियोमा क्वेसनको स्क्रिनसट पाइन्छ, पहिला क्वेसनलाई राम्रोसँग बुझ्नु होला, बुझेर मात्रै केही काम गर्ने हो। र क्वेसन यस प्रकार छ। क्यापिटल फन्ड भनेर छ, त्यो लाइबिलिटिजको कुरा भयो। 6% लोन छ, पर्सेन्ट हुने बित्तिकै हामीले के गर्नुपर्छ, हामीले ब्याज क्यालकुलेसन गर्नुपर्छ। एडभान्स सब्सक्रिप्सन यो एडभान्स लास्ट इयर हो, आउटस्ट्यान्डिङ स्यालेरी यो आउटस्ट्यान्डिङ लास्ट इयर हो। अब यसरी हाम्रो छ एसेट साइडतिर ल्यान्ड एन्ड बिल्डिङ छ, फर्निचर छ, सब्सक्रिप्सन ड्यू भन्ने छ, यो आउटस्ट्यान्डिङ लास्ट इयर हो र क्यास एन्ड ब्याङ्क भनेको क्यास ब्यालेन्स हुन्छ। यसरी रिसिट एन्ड पेमेन्ट एकाउन्टतिर ओपनिङ ब्यालेन्स भनेछ, त्यो ब्यालेन्स सिटको ब्याङ्क र क्यासको ब्यालेन्स चाहिँ बराबर हुन्छ, त्यही भएर यसको एन्ट्री हुँदैन। त्यसपछि सब्सक्रिप्सन भनेर छ। सब्सक्रिप्सनमा तिनवटा वर्ष दिएछ, 2018, 2019 र 2020। 2019 भनेको करेन्ट इयर हो, 2018 भनेको लास्ट इयर हो र 2020 भनेको नेक्स्ट इयर हुन्छ। अब यसपछि छ डोनेसन। डोनेसनको बारेमा पनि केही कुराहरू भनेको छ, एडिसनल इन्फर्मेसनमा जाउँला एकछिनपछि। त्यसपछि छ डोनेसन फर कम्प्युटर। अब ध्यान दिने, डोनेसन दुई प्रकारको हुन्छ, एउटा अर्डिनरी डोनेसन या सिम्पल डोनेसन हुन्छ, अर्को स्पेसल डोनेसन हुन्छ। यो डोनेसन फर कम्प्युटर भनेको स्पेसल डोनेसन हो। यो डोनेसनबाट कम्प्युटर नै लिनुपर्छ, अरू केहीमा खर्च गर्न पाइँदैन। त्यस्तो भए पनि त्यसलाई स्पेसल डोनेसन भनेर भनिन्छ। जो पहिलाको डोनेसन छ त्यसको बारेमा एकछिनपछि फेरि कुरा गरौँला। त्यसपछि छ सन्ड्री रिसिट भनेको अन्य विभिन्न प्रकारका आम्दानीहरू यस प्रकार छन्। अब पेमेन्ट साइडतिर हामी छौँ, स्यालेरी एन्ड वेजेस भनेर छ। यसमा पनि दुईवटा वर्ष दिएछ, 2018 र 2019। 19 भनेको करेन्ट इयर भयो, 2018 भनेको लास्ट इयर भयो। त्यसपछि सन्ड्री एक्सपेन्सेस दिएको छ। त्यसपछि फर्निचर 1 जनवरीमा, अब पुरानो पनि हामीसँग फर्निचर छ र नयाँ फर्निचर पनि हामीले किनेका रहेछौँ र त्यो 1 जनवरीमा किनेको भनेपछि यसमा पुरै वर्षको डेप्रिसिएसन लाग्छ। यदि क्वेसनको ब्रेकेटमा केही कुराहरू दिएको हुन्छ भने त्यसमा हिडन एडिसनल इन्फर्मेसन हुन सक्छ, त्यसलाई ध्यान दिनुपर्छ। त्यसपछि छ 8% इन्भेस्टमेन्ट भनेर 1 जुलाईमा। अब हेर्नु, 8% इन्भेस्टमेन्ट हामीले लोन पनि छ हामीसँग र इन्भेस्टमेन्ट पनि गरेका छौँ र यो इन्भेस्टमेन्ट गरेको 1 जुलाईमा भनेपछि यसमा 8% ब्याज निकाल्नुपर्छ र 6 महिनाको लागि ब्याज पनि क्यालकुलेसन गर्नुपर्छ। र ब्यालेन्स सिडी भनेको त्यो के भयो त, हाम्रो क्यास ब्यालेन्स भयो। यसरी भयो यो ब्यालेन्स सिट र रिसिट एन्ड पेमेन्ट एकाउन्टको कुरा। अब एडिसन इन्फर्मेसनहरू जाऊँ। एडिसन इन्फर्मेसनहरू यस प्रकार छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर 2019, यो भनेको आउटस्ट्यान्डिङ करेन्ट इयर भयो।
60% donation is to be capitalize. अब जुन डोनेसन हामीले प्राप्त गरेका छौँ त्यसको 60% हामीले क्यापिटलाइज फन्डमा लगेर, क्यापिटल फन्डमा लगेर जोड्नु पर्यो र 40% हाम्रो लागि के हुने भयो त्यसको इन्कम। पर्सेन्ट भनेको 100 हुन्छ, त्यसलाई विचार गर्नु। डेप्रिसिएसन अन फर्निचर 10%। अब हामीसँग पहिला पनि फर्निचर थियो, यो वर्ष पनि फर्निचर किनेका छौँ, दुईटैलाई जोडेर हामीले डेप्रिसिएसन लगाउनु छ। Appreciation on land by rupees 50,000। अब यसमा ल्यान्ड एन्ड बिल्डिङ जो छ त्यसमा हामीले जग्गाको मूल्य वृद्धि भयो भनेर हामीले 50,000 रुपियाँ बढाएका छौँ। त्यसपछि छ outstanding salary for the year भनेको यो स्यालेरीको आउटस्ट्यान्डिङ करेन्ट इयर हो। र अर्को छ प्रिपेड सन्ड्री एक्सपेन्सेस, यो भनेको सन्ड्री एक्सपेन्सेसको एडभान्स या प्रिपेड हो। यसरी अब यसमा छवटा एडिसन इन्फर्मेसनहरू छ दिएको, त्यसपछि केही हिडन पनि एडिसन इन्फर्मेसनहरू छन्। र अब म क्वेसनलाई सोल्युसन गर्न जाँदैछु। पहिला क्वेसनलाई राम्रोसँग बुझ्ने हो, थाहा छ नि यो क्वेसन र योभन्दा पहिलाको दुईटा भिडियोहरू छन् सब्सक्रिप्सनको बारेमा, त्यो दुईटा भिडियो सब्सक्रिप्सन हेऱ्यो भने सब्सक्रिप्सन बुझिन्छ र त्यसपछि यो तेस्रो भिडियो यति हेऱ्यो भने 99% जुनसुकै बुकबाट जुनसुकै इक्जामको क्वेसन गर्न सकिन्छ। र 1%को लागि जो यो भिडियोले समेट्न नसकेको कुरा केही छ भने कमेन्ट बक्समा लेख्ने, त्यसको म जवाब दिनेछु। ल, यति भन्दै अब म सबभन्दा पहिला ओल्ड ब्यालेन्स सिटलाई हामीले सक्नुपर्छ। र ओल्ड ब्यालेन्स सिट भनेको सबभन्दा पहिला हामीसँग छ क्यापिटल फन्ड, र क्यापिटल फन्ड हामीसँग यहाँ जाने भयो। यो अमाउन्ट छ हामीसँग 1 लाख रुपिज, यो क्यापिटल फन्डको कुरा भयो। त्यसपछि हामीसँग 6% लोन छ, त मैले यहाँ 6% लोन भनेर लेखेँ सबभन्दा पहिला मैले। र यहाँ लोनको कुरा गर्दाखेरि 4 लाख रुपिज छ। अब ध्यान दिने, जहाँ पनि पर्सेन्टेज हुन्छ त्यहाँ हामीले के गर्नुपर्छ, इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। र इन्ट्रेस्ट क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि जति पर्सेन्ट दिएछ त्यसलाई त्यही अनुसार हामीले क्यालकुलेसन गर्ने हो। त 4 लाखको 6% भयो हाम्रो 24,000 छ। र यहाँ क्वेसनमा कहीँ पनि इन्ट्रेस्ट भनेर दिएको छैन, त्यही भएर यो सबै के हुने भयो त आउटस्ट्यान्डिङ हुने भयो। अर्थात् हामीले 24,000 हामीले इन्ट्रेस्ट दिनु बाँकी छ भनेर बुझ्नु पर्यो। र हामीले एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्नु पर्यो। हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 24,000 लेख्नु पर्यो। यसरी हाम्रो हुन्छ यो 4,24,000 अमाउन्टको कलममा आयो आउटरमा। अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने कुरा हामीले यहाँ एक्सपेन्डिचरमा पनि राख्नु पर्यो। त सबभन्दा पहिला हामीले यहाँ हेरौँ कतै इन्ट्रेस्ट छ कि छैन। इन्ट्रेस्ट हाम्रो क्वेसनमा नदिएको भएर मैले निल लेखेँ, यो पोइन्ट नलेखे पनि हुन्छ, बुझाउनको लागि गरेको हो। त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामीले कति, हामीले त्यहाँ 24,000 लेखेको थियौँ, यो 24,000लाई हामीले यहाँ लेख्नु पर्यो। यसरी हाम्रो यो आउटस्ट्यान्डिङ 24,000 भयो। अब एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि कहिले कहिले त्यहाँ पेमेन्ट साइडतिर इन्ट्रेस्ट पेड भनेर दिएको हुन सक्छ। जस्तै कि यहाँ इन्ट्रेस्ट पेड 10,000 दिएको भए हामीले 24,000 बनाउनलाई कति थप्नुपर्छ, 14,000 थप्नुपर्छ, त्यो आउटस्ट्यान्डिङ हुन्थ्यो। कहिले कहिले क्वेसनमा आधा वर्षको ब्याज दिन बाँकी छ भनेको हुन्छ, त आधा वर्षको एक वर्षको 24,000 हुन्छ भनेपछि आधा वर्षको 12,000 हुन्छ। त्यो क्वेसनमा 12,000 दिएको हुन्छ, बाँकी 12,000लाई जोड्नुपर्छ किनकि 24,000 बनाउने हो। र जति हामीले यहाँ जोड्छौँ त्यति नै हामीले यहाँ लोनमा लगेर जोडेर देखाइदिने हो। यदि हामीले यहाँ 24,000 जोड्यौँ भने 24,000 जोड्ने हो, यहाँ 10,000 जोड्यौँ भने यहाँ 10,000 लगाएर जोड्ने हो। यहाँ हामीले केही पनि इन्ट्रेस्ट नदिएको भएर हामीले पुरै 24,000 जोडेको हो। यसरी हामीले जुनसुकै लोनमा पनि यदि इन्ट्रेस्ट दिएको छ भने हामीले यसरी नै क्यालकुलेसन गर्ने हो र फाइनल एकाउन्ट पनि यसरी नै गरिन्छ। ल, यो भयो लोनको कुरा। नेक्स्ट पोइन्ट छ एडभान्स सब्सक्रिप्सन भनेर छ। यो एडभान्स भन्ने कुरा एडभान्स लास्ट इयर हो, किनकि ब्यालेन्स सिटमा दिएका ट्रान्जेक्सनहरू सबै के हुन्छन्, लास्ट इयर हुन्छन् क्वेसनको ब्यालेन्स सिटमा है। त एडभान्स लास्ट इयर भनेर कति छ, 20,000। एडभान्स सब्सक्रिप्सन लास्ट इयर भनेर हामीले कति लेख्नु पर्यो, 20,000 लेख्नु पर्यो। यो कुरा यहाँ सकियो। त्यसपछि हामीसँग छ आउटस्ट्यान्डिङ स्यालेरी भनेर छ। अब यसमा एउटा ट्विस्ट छ, माथि आउटस्ट्यान्डिङ स्यालेरी भनेर 30,000 दिएको छ र पेमेन्ट साइडमा स्यालेरी भनेर 2018 को 29,000 दिएको छ। अब यसमा के छ, लास्ट इयर हामीले 30,000 दिनुपर्ने रहेछ, आउट अफ the 30,000 29,000 यो वर्ष हामीले तिरिसक्यौँ भनेपछि 1,000 अझै तिर्नु बाँकी छ। अब यसलाई हामीले के गर्नु पर्यो, यहाँ हामीले सबभन्दा पहिला स्यालेरी लेख्नु पर्यो, स्यालेरी, त्यसपछि less outstanding last year 29,000। अब ध्यान दिने, 30,000 तिर्नु थियो, 29,000 तिरे त 1,000 अझै तिर्नु बाँकी छ। त्यो भनेको तिर्नु बाँकी कुरा जहिले पनि लाइबिलिटिजमा जान्छ। त हाम्रो भयो आउटस्ट्यान्डिङ स्यालेरी हो यो। यो हो आउटस्ट्यान्डिङ लास्ट इयरको कुरा हो। कसरी आयो 1000? फेरि ध्यान दिने, 30,000 तिर्नु बाँकी थियो, 29,000 तिरिसकेँ, 1000 अझै तिर्नु बाँकी छ, अझै तिर्नु बाँकी छ, त्यही भएर यो लाइबिलिटिजमा आयो। Outstanding salary, outstanding last year भनेर 1000। ल, यसरी यो लाइबिलिटी साइड सकियो। अब म जाँदैछु एसेट साइडतिर। एसेटमा सबभन्दा पहिला छ हामीसँग ल्यान्ड एन्ड बिल्डिङ भनेर छ र यसमा एडिसन इन्फर्मेसन छ। त सबभन्दा पहिला ल्यान्ड एन्ड बिल्डिङ भनेर मैले एसेट्समा लेखेँ। पैसाको कुरा गर्दाखेरि हामीसँग छ 3 लाख रुपिस। यसमा एप्रिसिएसन भनेको छ, त एप्रिसिएसनलाई हामीले जोड्नुपर्छ र डेप्रिसिएसनलाई हामीले माइनस घटाउनुपर्छ। र एप्रिसिएसनको पैसा दिएको छ यसमा 50,000। त यसरी जोडेर भयो 3,50,000 भयो। र यहाँ डेप्रिसिएसन छ भने एक्सपेन्डिचरमा जान्छ, एप्रिसिएसन छ भने इन्कममा जान्छ। त्यही भएर मैले यसलाई इन्कममा लेख्नुपर्छ, बाई एप्रिसिएसन अन ल्यान्ड भनेर मैले थप्नु पर्यो, कति अमाउन्ट लेख्नु पर्यो मैले 50,000। ल, यसरी यो मेरो ल्यान्ड एन्ड बिल्डिङको एप्रिसिएसन पनि सकियो। यसपछि हामीसँग छ फर्निचर भनेर छ। त सबभन्दा पहिला ओल्ड ब्यालेन्स सिटको फर्निचर, पहिला मैले एसेटमा फर्निचर लेख्ने भएँ। त सबभन्दा पहिला मैले लेखेँ फर्निचर भनेर र ब्यालेन्स सिटमा फर्निचर दिएको छ हामीलाई 80,000को दिएको छ। यसमा हामीले नयाँ पनि फर्निचर किनेका छौँ। अर्को नयाँ फर्निचर कतिको किनेका छौँ भन्दाखेरि हामीले 1 जनवरीमा 70,000को नयाँ फर्निचर हामीले किनेका छौँ। यसरी यो दुईटा जोडेर भयो 1,50,000 भयो। अर्थात् हामीसँग केही फर्निचर पहिल्यै थिए र यो वर्ष फेरि हामीलाई फर्निचरको आवश्यकता पर्यो र हामीले फर्निचरहरू किनेका छौँ। यसरी हाम्रो टोटल फर्निचर भयो 1,50,000 र यसमा डेप्रिसिएसन भनेको छ 10%, अर्थात् 1,50,000को 10% भनेको 15,000 हामीले के गर्नु पर्यो, डेप्रिसिएसन हामीले लेस गर्नु पर्यो। त लेस डेप्रिसिएसन भयो कति भन्दाखेरि 10% छ। अमाउन्टको कुरा गर्दाखेरि 15,000 हुन्छ, माइनस गरेर आयो 1,35,000। यो हाम्रो के आयो त, यो डेप्रिसिएसन घटाएको मूल्य आयो। र थाहा छ नि फाइनल एकाउन्टमा के गरिन्छ, यहाँ घटाएको डेप्रिसिएसनलाई पिएलको डेबिटमा लेखिन्छ। हाम्रो पिएलको ठाउँमा के नाम छ, इन्कम एन्ड एक्सपेन्डिचर। त्यो डेबिट साइडतिर जान्छ हाम्रो, के नामले जान्छ, टु डेप्रिसिएसन अन फर्निचर भनेर जान्छ हाम्रो यो। र पैसाको कुरा गर्दाखेरि हामीसँग छ 15,000 भनेर छ। ल, यो हाम्रो के भयो त, यो डेप्रिसिएसनको कुरा सक्यौँ। अब हामीसँग छ सब्सक्रिप्सन ड्यू भनेर छ। अब ध्यान दिने, यसमा पनि एउटा ट्विस्ट छ। लास्ट इयर सब्सक्रिप्सन ड्यू, यो ड्यू भनेको रिसिभेबल हो। एसेट साइडतिर हामीले लास्ट इयर 20,000 रुपियाँ सब्सक्रिप्सन पाउनु बाँकी थियो र त्यो 20,000बाट हामीले 15,000 पाइसकेका छौँ यो वर्ष, किनकि यहाँ सब्सक्रिप्सन 2018मा हामीलाई दिएको छ 15,000 भनेपछि यो आउटस्ट्यान्डिङ लास्ट इयर हो। त आउटस्ट्यान्डिङ लास्ट इयर हामीले 15,000 रुपियाँ त यहाँ लेखियो 15,000। अब फेरि ध्यान दिने, लास्ट इयर हामीले पाउनु बाँकी थियो 20,000, 20,000। Out of the 20,000 we have already received 15,000। 15,000 रुपियाँ हामीले पाइसक्यौँ भनेपछि 5,000 रुपियाँ अझै पाउनु बाँकी छ। त हामीले यहाँ लेख्नु पर्यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर लेख्नु पर्यो। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यो हो आउटस्ट्यान्डिङ लास्ट इयर भनेर कति भन्दाखेरि 5,000। अब फेरि ध्यान दिने है राम्रोसँग, 20,000 रुपियाँ पाउनु थियो, 15,000 रुपियाँ पाइसक्यौँ, त 5,000 अझै पाउनु बाँकी छ, अझै रिसिभेबल छ, अझै ड्यू सब्सक्रिप्सन छ, त्यही भएर यो यहाँ आयो। यसरी यो हाम्रो सब्सक्रिप्सनको कुरा भयो। अब क्वेसनमा, बोर्डको क्वेसनहरूमा के छ, कुनै कुनैमा मात्रै यस्तो पोइन्ट दिन्छ, नत्र भने सिधा सिधा आउटस्ट्यान्डिङ लास्ट इयर मात्रै हुन्छ। अथवा 20,000 हुन्थ्यो, 20को 20 यहाँ जान्थ्यो, यहाँ 20को 20 गएपछि यहाँ जाने थिएन। अब 20,000 मध्ये 15,000 रुपियाँ यहाँ दिएको छ, त्यही भएर 5,000 रुपियाँ हामीले यहाँ लेख्नु पर्यो। यो हिडन कुराहरू छ, यसलाई अलि राम्रोसँग बुझ्ने। यो कुरा बुझियो भने भविष्यमा सब्सक्रिप्सनमा समस्या आउँदैन। अब यसरी हामीसँग छ क्यास एन्ड ब्याङ्क, यसको एन्ट्री हुँदैन किनकि हाम्रो रिसिप्ट र पेमेन्ट साइडको टु ब्यालेन्स बिडी भनेर सेम अमाउन्ट हुन्छ, त्यही भएर यसको एन्ट्री भएन। ल, यसरी हाम्रो ओल्ड ब्यालेन्स सिटको कुराहरू सकियो। अब म जानु पर्यो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा। रिसिप्ट एन्ड पेमेन्टको पनि सबभन्दा पहिला ओपनिङ ब्यालेन्स, त्यसको एन्ट्री भएन। त्यसपछि म जानु पर्यो सब्सक्रिप्सनमा जानु पर्यो र सब्सक्रिप्सन तिनवटा वर्षको टोटल दिएछ 3 लाख रुपिस। त्यो टोटललाई हामीले यहाँ लेख्ने हो 3 लाख रुपिसलाई यहाँ सब्सक्रिप्सन भनेर हामीले यहाँ 3 लाख लेख्ने हो। यो 3 लाख मध्ये 15,000 लास्ट इयरको छ आउटस्ट्यान्डिङ र एडभान्स नेक्स्ट इयर भनेर 2020को 8,000 दिएछ, त्यो यहाँ जान्छ, 8,000 यहाँ जान्छ। यो त्यो 3 लाखमा के छ, आउटस्ट्यान्डिङ लास्ट इयर 15,000 छ र 8,000 एडभान्स नेक्स्ट इयर भनेर छ। र एडभान्स सब्सक्रिप्सन भनेको लायबिलिटिज हुन्छ, त्यसलाई हामीले यहाँ लेख्नुपर्छ। त्यो एडभान्स सब्सक्रिप्सन भनेर लेख्नु पर्यो। यो एडभान्स नेक्स्ट इयरको कुरा हो, कति भन्दाखेरि 8,000। फेरि रिपिट गर्दैछु, कतिपय सरहरूले यसलाई दुई ठाउँमा नलेखेर एक ठाउँमा मात्रै लेख्नुहुन्छ या कतिले यसलाई इग्नोर गर्नुहुन्छ। एकाउन्टेन्सीमा के हुन्छ भन्दाखेरि दिएको डाटाहरूलाई लेख्नु पर्छ, यो एकाउन्टेन्सीको रुल हो। अब रुललाई फलो गर्नु छ भने लेख्नु पर्यो, नत्र भने यसलाई एक ठाउँमा मात्रै लेखेर पनि काम चलाउन सकिन्छ। ल, यसरी भयो सब्सक्रिप्सनको कुरा। अब म जाँदैछु डोनेसनमा। डोनेसन छ 1,80,000। यसमा भनेछ 60% donation is to be capitalize भनेछ। 1,80,000को जो डोनेसन पाएका छौँ त्यो मध्ये 60% क्यापिटलाइज छ गरे र 40% इन्कम छ। त्यो इन्कम यता लेख्नु पर्यो, के भनेर बाई डोनेसन भनेर लेख्नु पर्यो हामीले। कति भन्दाखेरि 1,80,000को 40% यहाँ जाने भयो र 60% यहाँ जाने भयो, डोनेसन भनेर क्यापिटल फन्डमा जोड्ने भयो। फेरि ध्यान दिने, 60% के छ क्यापिटलाइज फन्ड छ, त्यसलाई हामीले यहाँ लेख्नुपर्छ र बाँकी बचेको 40% हाम्रो के भयो त यो इन्कम भयो। त 18 चौको 72,000 रुपियाँ हाम्रो यहाँ आयो र 1,80,000बाट 72,000 रुपियाँ घटाएपछि 1,08,000 रुपियाँ हाम्रो क्यापिटल फन्डमा आयो। यसरी हाम्रो भयो यो डोनेसनको कुरा। अब यो डोनेसनलाई क्यापिटलाइज मात्रै भनेको भए के हुन्थ्यो, यहाँ जाने थिएन, सिधा सिधा 1,80,000 हामीले यहाँ लेख्नु पर्थ्यो। यो डोनेसनलाई केही पनि नभनेको भए के हुन्थ्यो, फेरि इन्कम हुन्थ्यो। फेरि त्यो स्थितिमा हाम्रो के हुन्थ्यो, बाई डोनेसन भनेर पुरैको पुरै 1,80,000 यहाँ लेख्नु पर्थ्यो। बस तिनवटा कुरा आउँछ। डोनेसनलाई त क्यापिटलाइज भन्छ, क्यापिटलाइज मात्रै भन्यो भने के गर्ने, क्यापिटल फन्डमा लगेर जोड्ने, यहाँ नलेख्ने। डोनेसन मात्रै भन्यो र केही पनि भनेन भने त्यो इन्कम हुन्छ। इन्कम भयो भने के गर्ने, 1,80,000 यहाँ लेख्ने र यहाँ क्यापिटल फन्डमा लगेर केही पनि नगर्ने। अब यसमा के छ, कहिले 50% भन्छ, कहिले हाफ भन्ला, कहिले 2/3 भन्ला, कहिले 60% भन्ला। केही न केही क्वेसनमा हिन्ट यसरी दियो भने के गर्नुपर्छ, जति क्यापिटलाइज भनेछ क्यापिटल फन्डमा लगेर जोडिदिने र बाँकी बचेकोलाई कहाँ लेख्ने, इन्कमतिर लेख्ने। ल, यही नै हो डोनेसनको। योभन्दा धेरै कुराहरू डोनेसनको बारेमा खासै आउँदैन। र अब यसैमा छ डोनेसन फर कम्प्युटर भने, अब यो स्पेसल डोनेसन हो। यो डोनेसनबाट हामीले कम्प्युटर लिन पाइन्छ, अरू केही पनि गर्न पाइँदैन। त्यही भएर यसलाई के भनिन्छ, स्पेसल डोनेसन भनिन्छ। र यो डोनेसन कहाँ जान्छ, लायबिलिटिजमा जान्छ। त्यो हामीले के लेख्नु पर्यो, डोनेसन फर कम्प्युटर भनेर हामीले यहाँ लेख्नु पर्यो, डोनेसन फर कम्प्युटर भनेर। र यो हामीले पैसा पाएका छौँ 30,000। अब यो गैर सरकारी संस्थाहरू या नन प्रफिट अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि कुनै कुनै अब धनी मान्छेहरूले संस्थाहरूको लागि डोनेसन दिएका हुन्छन्, त्यही डोनेसनबाट संस्थाहरूको अपरेटिङ खर्चहरू चलाउनु पर्छ। र त्यसपछि छ सन्ड्री रिसिट। सन्ड्री रिसिट भनेको छ, रिसिट भन्ने बित्तिकै यतातिर आयो हाम्रो, त बाई सन्ड्री रिसिट भनेर लेख्नु पर्यो। यो सन्ड्री रिसिट हामीलाई कति दिएको छ भन्दाखेरि यो 40,000 दिएको छ क्वेसनमा। ल, यसरी यो 40,000 हाम्रो सन्ड्री रिसिट आयो। ल, यसरी के भयो त, मैले अब रिसिट एन्ड पेमेन्ट एकाउन्टको पनि रिसिट साइडतिर मैले सकेँ। अब म कता जानु पर्यो त, अब म जानु पर्यो पेमेन्ट साइडतिर जानु पर्यो। पेमेन्ट साइडमा जाँदाखेरि सबभन्दा पहिला स्यालेरी एन्ड वेजेस भनेर लास्ट इयरको 29,000 दिएछ र करेन्ट इयरको 1,60,000 गरेर 1,89,000 दिएछ। यो पैसालाई मैले यहाँ लेखेँ 1,89,000 भनेर स्यालेरी एन्ड वेजेसमा लेखेँ मैले, स्यालेरी एन्ड वेजेस भनेर लेखेँ मैले। ल, यसरी 1,89,000बाट 29,000 लास्ट इयरको हामीले तिरेका हौँ, बाँकी बचेको अब करेन्ट इयरको हुन्छ। र यसको बारेमा अझै एडिसनल इन्फर्मेसन छ, एकछिनपछि फेरि जाऊँ ल। त्यसपछि हाम्रो सन्ड्री एक्सपेन्सेस भनेर छ, यसको बारेमा पहिला एडिसनल इन्फर्मेसनलाई सक्दियौँ पहिला है। यसमा भनेछ outstanding salary for the year भनेपछि यो करेन्ट इयरको हो, करेन्ट इयरको छ 11,000। त मैले यहाँ एड गर्नु पर्यो, त एड भयो हाम्रो एड आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर 11,000 मैले यहाँ लेख्नुपर्छ। र यो आउटस्ट्यान्डिङ जो करेन्ट इयरको छ यो लायबिलिटिजमा पनि जान्छ। त आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्नु पर्यो मैले, त यो आउटस्ट्यान्डिङ करेन्ट इयर हो। अब यो ध्यान दिने, यहाँ आउटस्ट्यान्डिङ लास्ट इयरको पनि छ स्यालेरी र आउटस्ट्यान्डिङ करेन्ट इयरको पनि छ। यो दुईटालाई जोडेर भित्र जोडेर बाहिर पनि देखाउन पाइयो र यसरी मैले छुट्टा छुट्टै लेखेको छु, यसलाई जोडेर पनि लेख्न पाइन्छ। यो भनेको 11,000 भयो। अब यसलाई मैले प्लस माइनस गरेर लेख्नुपर्छ, एकछिनपछि अहिले क्यालकुलेसन गरौँ ल।
त्यसपछि अब यसमा छ सन्ड्री एक्सपेन्सेस भनेर छ। सन्ड्री एक्सपेन्सेसमा पनि हाम्रो के छ? प्रिपेड भनेको छ। प्रिपेड भनेको एडभान्स नेक्स्ट इयर हो। जसरी हामीले फाइनल एकाउन्टमा प्रिपेडलाई घटाएर कहाँ देखाइन्थ्यो? एसेट्समा देखाइन्थ्यो। यसरी यहाँ पनि सेम रुल हो। सबभन्दा पहिला मैले लेखेँ सन्ड्री एक्सपेन्सेस भनेर, टु सन्ड्री एक्सपेन्सेस भनेर लेखेँ। पैसाको कुरा गर्दाखेरि सन्ड्री एक्सपेन्सेस दिएको छ 20,000। यो 20,000मा प्रिपेड छ। प्रिपेड छ भनेपछि लेस प्रिपेड भने पनि भयो र लेस एडभान्स भने पनि भयो। यो एडभान्स नेक्स्ट इयरको कुरा हो। र कति एडभान्स भनेछ भन्दाखेरि 5,000 छ। यो प्रिपेडलाई यहाँ घटाइदिनु पर्छ, घटाएर 15,000 भयो। थाहा छ नि फाइनल एकाउन्टमा के गरेको? प्रिपेडलाई यहाँ घटाइन्थ्यो, त्यो घटाएको कहाँ लेखिन्थ्यो? ब्यालेन्स सिटको एसेट्समा। यहाँ पनि सेम रुल हो। त्यो प्रिपेड सन्ड्री एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस कति भन्दाखेरि 5,000। यो एडभान्स नेक्स्ट इयर हो, यो एडभान्स नेक्स्ट इयर हो। यसरी बुझ्नु पर्यो यसलाई। यसपछि हामीसँग छ फर्निचरको कुरा भइसक्यो, 8% इन्भेस्टमेन्ट छ। अब हामीले के गरेका छौँ? हामीले लोन पनि लिएका छौँ, 4 लाख रुपियाँ लोन लिएका छौँ हामीले 6%मा। र त्यसैलाई हामीले केही महिनापछि, 6 महिनापछि हामीले त्यसलाई 8%मा हामीले लगानी पनि गरेका छौँ। अर्थात् हाम्रो अब इन्भेस्टमेन्ट भनेको एसेट्समा जान्छ। त सबभन्दा पहिला मैले लेख्नु पर्यो 8% इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो मैले। त इन्भेस्टमेन्ट कति छ भन्दाखेरि 4 लाख रुपियाँ छ। क्वेसनमा केही भनोस् या नभनोस्, यदि पर्सेन्टेज दिएको छ भने हामीले ब्याज निकाल्नु पर्छ। त 4 लाखको 8%, 8 चौका 32,000 रुपियाँ हुन्छ, एक वर्षको 32,000 हुन्छ। तर हामीले लगानी गरेको 1 जुलाईमा भनेपछि 6 महिनाको ब्याज हुन्छ। यो 8 चौका 32 भनेपछि 16,000 रुपियाँ हाम्रो के भयो त? यो ब्याज हामीले पाउनु बाँकी छ भनेर बुझ्नुपर्छ। यसलाई भनिन्छ अक्रुड इन्ट्रेस्ट। यो एक्रुड इन्ट्रेस्ट भयो। यो यसरी जोडेर हुन्छ 4,16,000 हुन्छ। र एक्रुड इन्ट्रेस्टलाई हामीले बाईतिर लेख्नुपर्छ। त बाई एक्रुड इन्ट्रेस्ट भनेर लेख्ने हो यसलाई। कति भन्दाखेरि 16,000। अब कहिले कहिले क्वेसनमा के हुन्छ त्यो पनि बुझ्ने है। कहिले कहिले हामीलाई रिसिप्ट साइडतिर सपोज गरौँ 6,000 रुपियाँ हामीलाई ब्याज दिएको हुन्छ, त हामीले के लेख्नुपर्छ? बाई इन्ट्रेस्ट भनेर 60,000 लेख्ने। त्यसपछि 16,000 बनाउनलाई कति थप्नु पर्यो? 10,000 थप्नु पर्यो। थपेको पैसा यहाँ लेख्ने। जसरी हामीले यहाँ इन्ट्रेस्टमा लेखेछौँ यसरी पनि काम गर्न पर्न सक्छ। त्यो स्थितिमा के गर्नुपर्छ? त्यो स्थितिमा हामीले गर्नुपर्छ यहाँ त बाई इन्ट्रेस्ट भनेर छैन क्वेसनमा, निल भयो, नभएको भएर भएको भए जति दिएछ त्यति लेख्ने हो। त्यसपछि के लेख्नुपर्छ? एड एक्रुड इन्ट्रेस्ट भनेर लेख्नुपर्छ हामीले। यसमा कति छ? नदिएको भएर हाम्रो 16को 16,000 के भयो त? हाम्रो एक्रुड भयो। यसरी पनि हामीले यो काम गर्न पर्न सक्छ अर्को क्वेसनमा, त्यसलाई ध्यान दिने। अर्थात् हामीले ब्याज क्यालकुलेसन गर्नुपर्छ। यदि पर्सेन्टेजमा दिएको छ या हिडनमा केही कुराहरू दिएछ भने हामीले पुरै वर्षको ब्याज क्यालकुलेसन गर्ने हो। यसमा 6 महिनाको ब्याज छ, त्यही भएर 6 महिनाको क्यालकुलेसन गरेको। ल, अब यसपछि क्वेसनमा हामीलाई दिएछ ब्यालेन्स सिडी भनेर दिएछ। ब्यालेन्स सिडी भनेको हामीलाई के छ भन्दाखेरि अब 21,000 यो क्यास ब्यालेन्स हो। क्यास ब्यालेन्स भन्ने कुरा कहाँ जान्छ भन्दाखेरि एसेट्समा जान्छ। यो भयो हाम्रो क्यास एन्ड ब्याङ्क भनेर, ब्याङ्क ब्यालेन्स भनेर हाम्रो यो एसेट्समा गयो। यो हामीसँग पैसा छ 21,000 छ। यसरी हाम्रो पेमेन्ट साइड पनि सकियो। अब म एकपटक फेरि कहाँ जानु पर्यो? एडिसन इन्फर्मेसनमा। एडिसन इन्फर्मेसन छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 2019 भनेर 24,000 छ। यो आउटस्ट्यान्डिङ करेन्ट इयर हो, यहाँ 24,000 लेख्नु पर्यो मैले। र यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेको रिसिभेबल हो। रिसिभेबल भनेर कहाँ जान्छ? एसेट्समा जान्छ। यो त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भयो, यो आउटस्ट्यान्डिङ करेन्ट इयरको कुरा भयो। यहाँ आउटस्ट्यान्डिङ लास्ट इयर पनि छ, आउटस्ट्यान्डिङ करेन्ट इयर पनि छ। यो दुईटालाई जोडेर पनि हामीले देखाउन पाइन्छ यहाँ है। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर लास्ट इयरको र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर करेन्ट इयरको, यहाँ दुईटालाई जोडेर हामीले बाहिर पनि यसरी देखाउन मिल्छ। त्यसरी गरे पनि हुन्छ। फाइनल एकाउन्टमा मैले जोडेर नै देखाउने गर्छु, तर यहाँ यो फाइनल एकाउन्टभन्दा अलिक स्लाइटली अलिकति डिफ्रेन्स खाले क्वेसन हुन्छ, त्यही भएर छुट्टा छुट्टै लेखेको, जोडेर गर्न पाइन्छ। त्यसपछि donation is to be capitalize भइसक्यो, डेप्रिसिएसन अन फर्निचर पनि भइसक्यो, एप्रिसिएसन अन ल्यान्ड पनि भइसक्यो। Outstanding salary for the year यो करेन्ट इयरको छ, करेन्ट इयरको पनि आउटस्ट्यान्डिङ भइसकेको छ, यो 11,000 भइसकेको छ।
त्यसपछि प्रिपेड सन्ड्री एक्सपेन्सेस 5,000, यो पनि भइसकेको छ। ल, अब यसरी के भयो त? यो क्वेसन यो कम्प्लिट भयो, क्वेसनको सोल्युसन कम्प्लिट भयो। अब हामीले के निकाल्नु छ? यसलाई आन्सर निकाल्नु छ। अब आन्सर निकाल्नलाई के गर्नु पर्यो? मैले क्रेडिट कति छ, डेबिट कति छ, प्लस माइनस सबै गरेर मैले के गर्नुपर्छ? यसको आन्सर निकाल्नु पर्छ। र आन्सरलाई कसरी ट्रान्सफर गर्ने त्यो म अब सोल्युसन यसको आन्सरहरू निकालेपछि फेरि भन्नेछु। Welcome back. पहिला मैले क्वेसनलाई सोल्युसन गरेँ। सोल्युसन गरेपछि अब सबै क्यालकुलेसन गर्नु पर्यो। यो प्लस माइनस गरेर यहाँ लेख्नु पर्यो, यो प्लस माइनस गरेर यहाँ लेख्नु पर्यो। त्यसपछि अब हामीले यसो सर र गरेर, मेरो बानी के छ भन्दाखेरि अलि डिटेलमा जाने छ। डिटेलमा कसरी गर्ने? सबभन्दा पहिला क्रेडिटको जोडेर यहाँ क्रेडिटमा लेख्ने, त्यसपछि यो आन्सर हो, यो आन्सरभन्दा पहिलाको सबैलाई जोडेर यहाँ लेख्ने। यसरी गरेपछि आखिर हामीले के यो किन सिकाइन्छ भन्दाखेरि यसरी हामीलाई इक्जाममा एकदम समयको कमी हुन्छ, किनकि त्यहाँ 3 घन्टामा 22वटा क्वेसन सोल्युसन गर्नुपर्छ र आफैले क्यालकुलेसन गर्ने हो, त्यहाँ कसैले भन्नेवाला छैन र आन्सर इक्जामको क्वेसन पेपरमा आन्सर पनि आउँदैन। हामीले क्लासमा पढ्ने बेलामा, घरमा प्र्याक्टिस गर्ने बेलामा के गरिन्छ, यसो आन्सर हेरिन्छ नि, ए 2,74,000 आएपछि आयो भन्ने हुन्छ, इक्जाममा त केही हुँदैन। त्यही भएर यो प्र्याक्टिस गरौँ। क्यालकुलेटरमा हामीले दबाएको हुन्छौँ, दबाएको कुरालाई यति लेखिदिने। क्रेडिट कति छ? 4,99,000 छ र डेबिट कति छ? योभन्दा माथिको सबैलाई जोड्दाखेरि हाम्रो यति डेबिट छ। अब यति हुने बित्तिकै के भयो त? हामीले ठ्याक्क क्यालकुलेसन गर्ने, त्यसपछि यो 2,74,000 आयो, यसलाई के गर्ने त? पेन्सिलले लेख्ने। यहाँ लेखे पनि केले लेख्ने? पेन्सिलले लेख्ने, ठिक छ। अब यसलाई कहाँ लैजाने त? सरप्लस छ भने क्यापिटल फन्डमा गएर जोडिन्छ, यता थप्यो बाहिरतिर थप्यो भने के हुन्छ? डेफिसिट हुन्छ। डेफिसिट भयो भने के गरिन्छ? यहाँ लगेर लेस गरिन्छ, ठिक छ। यी एड सरप्लस लेस डेफिसिट भनेर यहाँ घटाउनु पर्छ। अब यो कुरा केले लेख्ने त? पेन्सिलले लेख्ने इक्जाममा पनि, हैन। त्यसपछि के गर्ने? यो प्लस माइनस गरेर यहाँ लेख्ने, यसलाई पनि पेन्सिलले लेख्ने। त्यसपछि सर र लाइबिलिटिजको जोडेर लाइबिलिटिजमा लेख्ने र सबै एसेटको जोडेर एसेट्समा लेख्ने। यो दुईटा ठ्याक्क बराबर आयो भने के बुझ्नु पर्यो त? हाम्रो क्वेसनको सोल्युसन करेक्ट छ भनेर बुझ्ने। यो एउटा टेक्निक हो। यो टेक्निकलाई अपनाइयो भने के हुन्छ? क्वेसनलाई सोल्युसन गर्न सजिलो हुन्छ, ठिक छ। तर विद्यार्थीलाई मैले क्लासमा यही कुरा भन्छु भन्छु, कतिपटक भन्छु, तर तिनीहरूले टेर्दैनन्, नटेर्नेले इक्जाममा मिलाउन पनि खासै सक्दैन। यही हो, ठिक छ। टेक्निक बुझिएन भने इक्जाममा खासै आन्सर मिलाउन सकिँदैन। स्टेपिङ मार्क्स ल्याएर पास हुने हो कि, सिधा कुरा त्यसरी बुझ्ने हो, ठिक छ। ल, अब के गरेँ त मैले? क्रेडिटको जोडेर मैले क्रेडिटमा लेखेँ, डेबिटको योभन्दा ठ्याक्क माथिको जोडेर मैले डेबिटमा लेखेँ। त्यसपछि डिफरेन्स कति आयो? 2,74,000 आयो। अब डेबिटमा थपे पनि सरप्लस भनेर थप्ने हो, क्रेडिटमा थपे भने के भनेर थप्ने हो? डेफिसिट भनेर थप्ने हो। अब यो सरप्लसलाई कहाँ लैजानु पर्यो? क्यापिटल फन्डमा लगेर एड गर्नु पर्यो। यो तिनटालाई प्लस माइनस गरेपछि जे जे छ यति आयो। अब त्यसपछि सर र हामीले लाइबिलिटीलाई जोडेर लाइबिलिटिजमा लेख्यौँ र एसेटको पनि प्लस माइनस गरेर सबैलाई जोडेर हामीले यहाँ लेख्यौँ। यो दुईटा ठ्याक्क बराबर आयो भने के भयो त? हाम्रो सोल्युसन मिल्यो। ल, यसरी के भयो त? यो क्वेसनको सोल्युसन यहाँ सकियो। अब के गर्ने हो त? यो मैले अप्ठ्यारो क्वेसन बनाएको फेरि भन्दैछु है, यो स्पेसली युट्युबको लागि यो यस्तो क्वेसनहरू बनाउनु पर्छ। अब यो तिनवटा भिडियो भयो, पहिला दुईटाको छ सब्सक्रिप्सनको र सब्सक्रिप्सन र स्यालेरी, स्यालेरीको ठाउँमा अरू केही नाम लिनु होला, रेन्ट लिनु होला, एक्सपेन्सेस लिनु, जे नाम लिए पनि भयो, खर्च हो, एउटा आम्दानीको एउटा खर्चको छ, यसरी छ। यो तिनवटा भिडियो हेर्नुहोस्, 99% जुनसुकै बुकबाट जुनसुकै इक्जामको क्वेसन पनि गर्न सकिन्छ, ठिक छ। ल, यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। चाँडैभन्दा चाँडै, अब चाँडैभन्दा चाँडै हाम्रो वेबसाइट आउँदैछ। वेबसाइटमा फ्रीमा किताब पढ्न पाइन्छ, सब किताबहरू फ्रीमा पढ्न पाइन्छ। कमर्सको 9 क्लासदेखि लिएर डिग्रीसम्मको सबै किताबहरूलाई हामीले फ्रीमा हाल्दैछौँ। बिस्तारै बिस्तारै अरू कुराहरू पनि हामीले त्यसमा गर्न जाँदैछौँ। र सल्लाह सुझावको लागि चाँडै नै वेबसाइटलाई मैले गर्नु छ। वेबसाइट छ eponlinemedia.com।